जो चाहिँ टोखा निवासी अनिल डङ्गोलले चाहिँ हत्या गरेको भन्ने चाहिँ निष्कर्ष निस्केको छ। 11 गतेदेखि चाहिँ सरिता तिवारी, ककनी निवासी सरिता तिवारी हराइरहेकी थिइन्। त्यसपछि उनको चाहिँ होइन उनको आफन्तले चाहिँ प्रहरीमा इन्फर्मेसन दिइसकेपछि चाहिँ उनको कल लोकेसन ट्रेस भयो। त्यसपछि चाहिँ धेरैचोटि अन्तिमचोटि जब उनी हराउनुभन्दा हराउने बेलामा भनौँ न अन्तिमचोटि चाहिँ कल भएको त्यही अनिल डङ्गोल भन्ने व्यक्तिको रहस्य के हो थाहा छैन।
घटना कल भइसकेपछि
किन भन्दाखेरि के कारणले विवश रूपमा त्यसरी हत्या गर्यो, किन भन्दाखेरि ऊ सरिताको श्रीमानसँग अनिल डङ्गोल नजिक थियो अरे, 8 वर्षदेखिको चिनजान थियो अरे, उनीहरूसँगै बिजनेस गर्ने पनि कुरा थियो अरे। पछि भएपछि उनीहरूको लिङ्क कसरी भयो अनि कसरी चाहिँ त्यहाँ स्कुटीमा भेटिन्, कसरी के भयो, हरेक कुराहरू चाहिँ पीडितहरूले चाहिँ के भनेका छन् भने त्यो वडा अध्यक्षको नि छानबिन हुनुपर्छ, को को लागि परेका छन्, किन चाहिँ त्यसरी छोडायो भन्ने कुरा चाहिँ त्यो सबै कुरा छानबिन होस्, यदि दोषी छ भने सबैजनालाई कारबाही
होइन त्यसलाई पनि होइन तिनीहरूलाई छानबिन।
चाहिँ श्रीमानसँग चाहिँ डङ्गोल एकदम नजिक, अब बिजनेसकै कुरा भए पनि श्रीमानसँग डङ्गोलको चाहिँ कुराहरू हुन्छ, सम्पर्क हुन्छ।
होस्।
त्यो दिन उहाँलाई किन बोलाउनु भयो, उहाँको पटक पटक किन बोलाउनु भयो, त्यसपछि उहाँ चाहिँ के देखिन्छ भने बस चढेर आएको देखिन्छ, पठाउ चढेर आएको देखिन्छ, त्यसपछि उहाँको स्कुटीमा हिँडेको देखिन्छ र त्यसपछि मृत भेटिन्छ, होइन?
कारण चाहिँ खुल्या छैन फेरि।
कारण चाहिँ एकदम रहस्यमा छ। जस्तो एउटा कुरा
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ Profile TV and News Media. आज चाहिँ हामी मेरी छोरीको सुटिङ सेटमा चाहिँ छौँ। आज हाम्रो चाहिँ 21 भाग चाहिँ सुटिङ सिद्धिन सिद्धिन आँटेको छ होइन। अलि सन्ध्याकालीन समय छ, किन भन्दा रात पर्दैछ। आज चाहिँ अलि पानी नपरेको कारणले गर्दा चाहिँ यति बेला पनि भनौँ न अलिकति उज्यालो जस्तै देखिएको छ। नभए त हिजो अस्ति त पानी परेर भनौँ न असार नै नलाइकन नि बर्सात सुरु भइसकेको थियो, तपाईँलाई थाहा छ। आज चाहिँ हामी माथि चाहिँ सुट हुँदैछ, हरि सरले चाहिँ सुटिङ गर्दै हुनुहुन्छ। हामी चाहिँ पूर्णिमा र म, जसलाई चाहिँ तपाईँले चिनी पनि सक्नुभयो नि त बुहारीको रूपमा चाहिँ के भन्न चाहन्छ आज कति भाग, के भन्न चाहन्छ सिरियलको?
आज 21 भाग अति नै माया गर्दै जानुभएको छ, अझै माया गरिदिनु होला।
अब तिमी त होइन बच्चा पाउन
अब म चाहिँ गर्भवती छु, बच्चा पाउन आँटेको छु। अब के हुन्छ हेर्दै जानु होला।
हो त, चिसो छ मौसम होइन, यहाँ त सुकुम्बासी र उसको कथा उस्तै परेको छ,
सबैजनाले म सुत्केरी हुँदा कुखुराको भाले लिएर आउनु होला।
कुखुराको भाले ल्याइदिनु होला होइन।
सुत्केरीमा खानका लागि।
हो त होइन, अब हुने हुने बेला हुन लागिसक्यो होइन, छोरा जन्मिने बेला हुन लागिसक्यो। यहाँ भने हेला चाहिँ अझै बाँकी नै छ छोरीलाई चाहिँ होइन। अब के के हुन्छ, किन भन्दा सम्पत्ति त तिम्रै भुँडीको कारणले गर्दा सम्पत्ति रोकियो होइन त, सम्पत्ति त रोकियो होइन, बच्चा जन्माउन लायो भनेर चाहिँ बाउले सम्पत्ति त रोकिदिए, तर पनि अब हङ्गामा त बाँकी नै छ।
रोक्यो।
किनभने ऊ पनि अब एकदमै भिलेनै टाइप हो, किन भन्दाखेरि देखि नसक्ने नन्दलाई चाहिँ होइन, यति धेरै माया गर्ने नन्दलाई चाहिँ कसैलाई पनि देखि नसक्ने।
नन्द बुढा सास ससुरा कसैलाई नि देखि नसक्ने हो मेरो यार क्यारेक्टर।
म चाहिँ यहाँ अझै घाउचोट देखिरहनु भएको छ तपाईँले, अझै पनि बिसो भएको छैन। त्यति बेला के भएको थियो भन्ने कुरा त तपाईँले भाग 20 हेर्नुपर्छ होइन, के भएर चाहिँ म त्यहाँ बिहोस भएर लडेको थियो भन्ने कुरा चाहिँ हेर्नुपर्छ होइन। अब हामीले चाहिँ
19 भागदेखि नै होला, 19 भाग।
हामी चाहिँ अब यस्तो समसामयिक विषयमा चाहिँ हामी यस्तो टेलिसिरियल बनाउँछौँ, तपाईँहरूले हेर्दै गर्नुभएको छ होइन। तपाईँहरूले होइन समाजमा पनि यस्तै यस्तै किसिमका घटना त कति घट्छन् कति क्या, यो छोरी चेलीमाथि है कहिले विवश बलात्कार भएर हत्या हुन्छ, घरि के भएर हत्या हुन्छ, घरि श्रीमानले मारिदिन्छ, घरि के घटनाहरू सुनि नै रहेका हुन्छौँ होइन। दिन अब डे बाई डे नै भन्नुपर्छ। आज एउटा घटना सुन्यो भने यो घटना सेलाएको हुँदैन क्या, त्यो नाम बिर्सिएको हुँदैन, भोलिपल्ट अर्को घटना घटेको हुन्छ होइन। अहिले हामी यस्तो जङ्गल जस्तो ठाउँमा बसेर बोलिरहेका छौँ। यस्तै शिवपुरीको जङ्गलमा चाहिँ एउटा सरिता तिवारी नामक महिलाको चाहिँ शव भेटिएको थियो होइन, जहाँ चाहिँ भनौँ न एकदम रहस्यमय घटना घटेको छ यो काठमाडौँको ठाउँमा पनि भन्नुपर्छ होइन। अब पूर्णिमालाई त कतिको थाहा छ त्यो थाहा भएन मलाई, मैले चाहिँ आज बिहानको न्युजमा चाहिँ किन भन्दा प्रहरीले आज बिहान भर्खरै मात्र पत्रकार सम्मेलन गरेर भनेको रहेछ होइन, जब चाहिँ अपराधीले चाहिँ मैले हत्या गरेको हुँ भनेर चाहिँ भन्यो होइन, जो चाहिँ अनिल डङ्गोल चाहिँ टोखा निवासी अनिल डङ्गोल अनि ककनीको सरिता तिवारी, जसलाई चाहिँ भनौँ न अब के कारणले हत्या भयो भन्ने कुरा चाहिँ थाहा भएन। किन भन्दाखेरि सरिता जहाँ चाहिँ अनिल डङ्गोल जो चाहिँ टोखा निवासी अनिल डङ्गोलले चाहिँ हत्या गरेको भन्ने चाहिँ निष्कर्ष निस्केको छ।
11।
11 गतेदेखि चाहिँ सरिता तिवारी, ककनी निवासी सरिता तिवारी हराइरहेकी थिइन्। त्यसपछि उनको चाहिँ होइन उनको आफन्तले चाहिँ प्रहरीमा इन्फर्मेसन दिइसकेपछि चाहिँ उनको कल लोकेसन ट्रेस भयो। त्यसपछि चाहिँ धेरैचोटि अन्तिमचोटि जब उनी हराउनुभन्दा हराउने बेलामा भनौँ न अन्तिमचोटि चाहिँ कल भएको त्यही अनिल डङ्गोल भन्ने व्यक्तिलाई कल भइसकेपछि उनीहरूले भनौँ न प्रहरीले समातेर ल्याए, तर पनि वडा अध्यक्षको रोबरमा चाहिँ प्रहरीले छोडिदिएछ। तर पनि त्यस्तो हत्यारालाई वडा अध्यक्षको रोबरमा चाहिँ प्रहरीले छोड्नु कतिसम्म जायज हो र यहाँ त के कारणले हत्या भयो भन्ने कुरा नै थाहा छैन। किन भन्दाखेरि त्यो जायज हो र अनि त्यसपछि पनि प्रहरीले छोडिदिइसकेपछि वडा अध्यक्षको रोबरमा छोडिदियो। अनि त्यसपछि फेरि प्रहरीले अनुसन्धान जारी गर्दै गर्दाखेरि चाहिँ सिसिटिभीको फुटेजमा उनी चाहिँ काठमाडौँदेखि भनौँ न टोखासम्म चाहिँ मोटरसाइकलमा, त्यसपछि चाहिँ त्यही अनिल डङ्गोलकै स्कुटीमा चाहिँ अन्तिमचोटि देखेपछि चाहिँ अनिल डङ्गोललाई फेरि पक्राउ गरेर ल्याएर प्रहरीले दुई भाटा लगाइसकेपछि चाहिँ अपराधीले चाहिँ भनौँ न हिजो भर्खरै चाहिँ प्रहरीलाई लिएर गएर चाहिँ उसले लास शव गाडेको शिवपुरीको घनघोर जङ्गलभित्र लगेर चाहिँ देखायो होइन। त्यसपछि यहाँ चाहिँ घटनाको रहस्य के हो थाहा छैन। किन भन्दाखेरि के कारणले विवश रूपमा त्यसरी हत्या गर्यो, किन भन्दाखेरि सरिताको श्रीमानसँग अनिल डङ्गोल नजिक थियो अरे, 8 वर्षदेखिको चिनजान थियो अरे, उनीहरूसँगै बिजनेस गर्ने पनि कुरा थियो अरे। पछि भएपछि उनीहरूको लिङ्क कसरी भयो अनि कसरी चाहिँ त्यहाँ स्कुटीमा भेटिन्, कसरी के भयो, हरेक कुराहरू चाहिँ सस्पेन्समा छ। तर हत्या गर्नु त गर्यो, तर त्यो हत्या गरेको कारण पनि के थाहा छैन होइन, के हो रहस्य थाहा छैन। त्यो सरिता तिवारीले भनौँ, सरिता तिवारीको आत्माले शान्ति पाउनुपर्छ, उनले न्याय पाउनुपर्छ भन्न चाहन्छु। अनि वडा अध्यक्ष पनि उत्तिकै दोषी छ। किन भन्दाखेरि एउटा अपराधी एउटा ज्यानमारालाई चाहिँ आफ्नो चाहिँ भनौँ न म अब उसको चाहिँ रोबरमा चाहिँ छोडाएर लाने भनेपछि त्यो भनौँ न अब को को छन् त्यो घटनामा संलग्न, किनभने हत्या गर्ने एकजनाले गर्यो कि सामूहिक हो त्यो चाहिँ, किनभने आफन्तले पनि चेक जाँच होस् या उनको छानबिन होस् भनेको छ, को को छ संलग्न, हरेक कुराहरू डिटेल चाहियो भनेका छन्।
बा वडा अध्यक्ष नै पो छ कि होइन?
किन भन्दा सरिता तिवारीको त हत्या भएको छ, गाडिएको छ, के कारणले चाहिँ हत्या गर्यो भन्ने कुरा चाहिँ होइन अब गर्वमै छ। किन भन्दाखेरि त्यो कुरा आएको छैन, तर भोलिका दिनमा त्यो कुराहरू पनि आउला र को को दोषी छन् भन्ने कुरा पनि पत्ता लगाउनुपर्छ। के भन्न चाहन्छौ ल यो विषयमा?
म चाहिँ खासै न्युज हेर्दिनँ, जब तपाईँले भनेपछि थाहा पाएँ। मलाई एकदम नराम्रो लागेको छ।
यस्तै घनघोर जङ्गलमा के हामी अब जब मेरी छोरी गर्छौँ नि,
त्यही त, मलाई एकदम नराम्रो लागेको छ। कुनै दिन हामी पनि त एक्लो दुक्लो हिँड्नु पर्ला, पछि हामीलाई पनि त्यस्तै हुन बेर छैन होइन? किनकि हामी सुरक्षित पनि भएर बाँच्न नपाउने भयो यो देशमा, यो नेपालमा। कहिले चाहिँ हाम्रो देश परिवर्तन हुने हो? र त्यो जुन चाहिँ भन्नुभयो नि अब अनिल डङ्गोलले हत्या गरेर अब वडा अनि वडा अध्यक्षको भरमा त्यसलाई छोडिदियो भने मतलब मलाई चाहिँ के लाग्यो भने वडा अध्यक्षको पनि हात छ जस्तो लाग्यो कि त्यसमा चाहिँ।
गाडेको रहेछ जङ्गलको घनघोर, छोडिदियो।
नत्र किन त्यो वडा अध्यक्षले भन्ने बित्तिकै कसरी छोड्छ त्यो त्यस्तो पापीलाई, हत्यारालाई के? त्यसलाई त फाँसी हाल्नुपर्छ, मलाई त्यही भन्छ।
हत्यारालाई यस्तो पहिलाचोटिमा हत्या गरेको त्यो पुष्टि भएको थिएन। उसले चाहिँ अब के भन्यो, वडा अध्यक्षले रोबरमा लिएर गयो। त्यसपछि सेकेन्डचोटि त्यो जब सिसिटिभी देख्यो त्यसपछि त अन्तिममा त स्कुटीमा, उसकै स्कुटीमा हिँडेको देखिसकेपछि पुनः पक्राउ गर्यो प्रहरीले। पहिल्यै त्यस्तो हत्या केसमा या त्यस्तो केसमा चाहिँ पक्राउ गरिसकेको व्यक्तिलाई किन त्यस्तोरी होइन, अब त्यो वडा अध्यक्षको रोबरमा छोड्यो, त्यो पनि गल्ती छ होइन।
त्यो चाहिँ के खुलासा गरेको छैन कि हो त्यसले के कारणले मार्यो होइन?
अनि र त्यसले चाहिँ दुई थप्पड हानिसकेपछि चाहिँ भनेर अब खुलासा के कारणले गर्यो भन्ने कुरा चाहिँ खुलासा भएको छैन, तर हत्या गरेको ठाउँ त्यसले देखाइदिइसक्यो जब महिलाको शव निकालिसक्यो होइन। त्यो कारणले गर्दाखेरि अब के कारणले हत्या गर्यो, ऊ मात्र थियो कि ऊ लगायत अरू पनि थिए? त्यस्तो घनघोर शिवपुरीको जङ्गलमा गाडिएको छ शव होइन, त्यस्तो जङ्गलमा कसरी पुऱ्यायो, किन पुऱ्यायो, के कारण भन्ने कुरा चाहिँ सबै भविष्य।
मलाई चाहिँ के लाग्छ भने नि सबिता म्याम, मलाई चाहिँ यो नेपालमा सराप परेको छ जस्तो लाग्छ।
हजुर हजुर,
किनकि अब किनभने हामी छोरी मान्छे नै जहाँ गए पनि हामी छोरी मान्छे नै ऊ भएको छ कि हत्या भएको छ, हामी छोरी मान्छेकै बलात्कार भएको छ, हामी छोरी मान्छे नै हेला भएको छ, हामी नै सबै हुनु परेको छ होइन?
सतीको सराप,
त्यही कारणले म चाहिँ भन्छु कि हाम्रो देशमा सराप परेको छ जस्तो लाग्छ है।
त्यही त अब त्यस्तै छ होइन। किन भन्दाखेरि धेरै घटना घटेको छ नि त।
प्रायः जस्तो अहिलेसम्म घटना घटेको प्रायः जस्तो छोरी मान्छेकै महिलाकै घटेको छ नि त, हामी छोरी मान्छेको अर्को घटना हुन्छ।
आज अब एउटा हो, एउटा घटना सेलाउन नपाउँदै अर्को घटना घट्छ होइन, अर्को घटना घट्छ। छोरी मान्छेले एक्लै दुक्लै हिँड्नु पनि गाह्रो।
तर मलाई यस्तो लाग्छ हाम्रो देशमा कानुन पनि कडा नभएर होला जस्तो पनि लाग्छ।
र अब के
किनकि कानुन कडा भइदिएको भए त अब किनकि यस्तो गर्ने आँट पनि हुँदैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ।
हत्याराको चाहिँ त्यसरी मारिहाल्ने आँट त हुँदैन थियो।
आँट पनि हुँदैन थियो र बलात्कार गरिहाल्ने आँट पनि हुँदैन थियो।
अनि वडा अध्यक्षलाई ढाकछोप गर्न अलिकति लाज शरम भएन, तर त्यो वडा अध्यक्षलाई पनि होइन पीडितहरूले चाहिँ के भनेका छन् भने त्यो वडा अध्यक्षको नि छानबिन हुनुपर्छ, को को लागि परेका छन्, किन चाहिँ त्यसरी छोडायो भन्ने कुरा चाहिँ त्यो सबै कुरा छानबिन होस्।
समातेर त्यसलाई पनि होइन
यदि दोषी छ भने सबैजनालाई कारबाही होस् र त्यो व्यक्तिलाई कडाभन्दा कडा कारबाही होस्।
तिनीहरूलाई छानबिन,
अर्काको श्रीमतीको ज्यान मार्न अलिकति लाज शरम भएन, हजुर लाज शरम भएन भन्न चाहन्छौँ।
अर्काको छोरीको ज्यान मार्ने तिनीहरूको कत्रो आँट आएको र त।
र हामी मेरी छोरी पनि हेर्दै गर्नुहोला, ताबारानी टिभीबाट चाहिँ प्रत्येक शनिबार साँझ 7 बजे आइरहेको छ, तपाईँहरूले माया गरेर हेरिदिनु होला भन्न
अबको भाइ यो भाग चाहिँ 21 भएको, हामी आज सुटिङको सेटमै छौँ होइन, सिद्धिन सिद्धिन आँटेको छ।
अब सिद्धिन सिद्धिन लागेको छ होइन, सन्ध्याकालीन टाइम छ, हेर्न न। अब हाम्रो पछाडि नि यस्तो घनघोर जङ्गल छ होइन, हामी यस्तो ठाउँमा सुटिङ गर्छौँ होइन।
पानी पानी पर्नु पर्नु त्यो छ।
अब
कुनै दिन हाम्रो पनि त्यस्तै घटना घट्न सक्छ होइन,
डरमर्दो समय छ होइन त अहिले।
किनकि हामी सुरक्षित तरिकाले हिँड्नु पनि नपाउने अवस्था आइसक्यो अब त।
त्यही त, हजुर त्यही त होइन, हो त्यही भन्न चाहन्छौँ।
एक्लो दुक्लो हिँड्नु पनि अब डर लाग्न थालिसक्यो होइन।
र मेरी छोरीलाई पनि हेर्नु होला र
हामी पनि एउटा छोरी मान्छेको ऊ के परे कथा बुझेर र ऊ भएर हामी पनि त्यस्तो हुनु नपाऊँ भनेर र उहाँहरूको जब अब जसको चाहिँ हत्या भएको छ नि, अब उहाँहरू पनि हाम्रै दिदीबहिनी हो नि त, हाम्रो नहोस्, किनकि
कथा बोकेर चाहिँ हजुर त्यस्तो ऊ नहोस् भनेर। हरि सर पनि यता, हरि सर एकचोटि यता।
मलाई
हामी चाहिँ अब यहाँ सुटिङकै क्रममा छौँ होइन। सुटिङको एउटा सिन सिधाएर चाहिँ हरि सर यहाँको निर्देशक पनि लेखक पनि मेरो श्रीमान भन्नु दुईजनाको
मेरो श्रीमान तपाईँको रियलको श्रीमान, मेरो रियलको श्रीमान, हामी सँगैको मेरो श्रीमान।
पनि आउँदै हुनुहुन्छ होइन। अब यहाँ न्युजको विषयमा भन्दै थियौँ होइन। हरि सर, अब हामी यहाँ घनघोर जङ्गलको बिचमा छौँ। हामी पनि के भन्दैछौँ भने अब यस्तो होइन, हामी पनि लेडिज मान्छे काहीँ गएर पनि सुरक्षित नहुने भयो। अहिले भर्खरै शिवपुरीको त्यस्तो घनघोर जङ्गलमा चाहिँ सरिता तिवारीको शव भेटियो होइन। के भन्न चाहनुहुन्छ तपाईँ? यता आएर भनिदिनु होला भन्दै थियौँ होइन। अब तिमी के भन्छौ ल भन, तिमीले त भनिहाल्यौ होइन।
म त के भन्न चाहन्छु र त्यो जो चाहिँ हत्यारा छ त्यो हत्यारालाई कडाभन्दा कडा सजाय दियोस् र त्यो अब जो जो घुलमिल भएको छ नि, मतलब अब जो जो चाहिँ त्यो सामेल छ नि तिनीहरूलाई अनुसन्धान गरी तिनीहरूलाई पनि कारबाही होस्।
जो जो चाहिँ त्यसमा सामेल छन् तिनीहरूलाई पनि अनुसन्धान होस्, किन भन्दा यसको होस् ए किनभने नि हरि सर
सुटिङ हुने बेला भयो।
ल हरि सर पनि आइसक्नु भइसक्यो होइन, हाम्रो दुवैजनाको श्रीमान हो उहाँ चाहिँ, तर रिलको मेरो चाहिँ उहाँको चाहिँ रियलको है, फेरि नझुक्किनु होला।
सुटिङ हुने यतापट्टि जानु ब्याकग्राउन्डमा। हामी घनघोर जङ्गलमा छ। ए अनि के भन्न चाहनुहुन्छ हरि सर यो विषय?
झुकिनुहुन्न दर्शकहरू। त्यही
हामी यो विषय बोलिरहेको थियौँ क्या शिवपुरीको।
शिवपुरीको जङ्गलको सरिता तिवारी।
हजुर हजुर
यो सरिता तिवारीको चाहिँ भर्खरै हामीले चाहिँ हेऱ्यौँ, हिजो न्युज हेरेका थियौँ।
हजुर,
यसमा चाहिँ के छ भनेदेखि धेरै कुराहरू छ। उहाँहरूको चिनाजानी एकदम लामो समयको भनिएको छ, लगभग 8 वर्ष अगाडिदेखिको चिनाजानी भनेर भनिएको छ। र यो 8 वर्षको चिनाजानी भन्दा पनि जस्तो भनौँ यो त कसैको श्रीमती हो उहाँ होइन, उहाँको पनि सायद उहाँ हाम्रो त्यो डङ्गलको पनि सायद बिहे हुनुपर्छ, उहाँको 35 उहाँको 45 समथिङ होइन। चाहे जेसुकै भए पनि उहाँहरू चाहिँ पर स्त्री र पर पुरुष, सुन्नु न, पर स्त्री र पर पुरुष हो उहाँहरू होइन।
कारण खुलिएको छैन,
अब भनौँ न बिजनेसको कुरा आएको छ, हामी बिजनेस पनि सँगै बिजनेस गर्ने भन्ने कुरोहरू आएको छ। अब बिजनेस गर्ने भए पनि होइन, सुन्नु न, भन्दैछु होइन, म सुन्छु।
यस्तो कुरा रहेछ हरि सर। सरिताको श्रीमानसँग चाहिँ डङ्गोल नजिक बिजनेस चाहिँ
उहाँको एकदम नजिक रे, उहाँहरूको चाहिँ श्रीमानसँग चाहिँ डङ्गल एकदम नजिक। अब बिजनेसकै कुरा भए पनि श्रीमानसँग डङ्गलको चाहिँ कुराहरू हुन्छ, सम्पर्क हुन्छ। त्यो दिन उहाँलाई किन बोलाउनु भयो, उहाँको पटक पटक किन बोलाउनु भयो, त्यसपछि उहाँ चाहिँ के देखिन्छ भने बस चढेर आएको देखिन्छ, पठाउ चढेर आएको देखिन्छ, त्यसपछि उहाँको स्कुटीमा हिँडेको देखिन्छ र त्यसपछि मृत भेटिन्छ होइन।
कारण चाहिँ खुलेको छैन फेरि।
कारण चाहिँ एकदम रहस्यमा छ। जस्तो एउटा कुरा के हुन्छ भनेदेखि म के भन्न चाहन्छु भने गलत अर्थ नलागोस्, तपाईँ दुवैजना महिला हुनुहुन्छ र यो के भन्दाखेरि कसैले पुरुषहरूले कसैले चिल्ला कुरा गर्लान्, राम्रा कुरा गर्लान्, चाहे बिहे भएको केटी होस् चाहे बिहे भएकी महिला हो, बिहे भएकी महिला त झन् अर्काको चाहिँ श्रीमती भइहाली। कसैले चिल्ला मिठा कुरा गर्दैमा, कसैले केही कुरा भन्दैमा, कसैले यहाँ आउनु भन्दैमा, कसैले उहाँ जाउँ भन्दैमा यस्तो चाहिँ यो चाहिँ बहुत सोच्नु होला। किनभने आजभोलि आफ्नै मान्छेको पनि विश्वास हुँदैन, आफ्नै घरका मान्छेको विश्वास पनि हुँदैन। यहाँ हेर्नुहोस् न, कति कति घरमै घटनाहरू घटेका छन्, घरकै मान्छेले मारिदिएका छन्, घरमै बलात्कारहरू भएका छ, घरमै घटनाहरू घटेका छन्। त्यस कारणले तपाईँ हामी सबै चाहिँ सचेत हुनुपर्छ कि विशेष गरेर महिला दिदीबहिनीहरूलाई चाहिँ म अनुरोध गर्छु, तपाईँहरू एकदम सचेत रहनु होला है।
हजुर हरि सर, ल हामी चाहिँ अन्तमा छौँ होइन हरि सर।
हजुर
अब अन्तमा चाहिँ हामी मेरी छोरीको सुटिङ नै गरौँ, किन भन्दा अब हामी चाहिँ यहाँ अब नाइट नाइट पनि हुन लाग्यो, गर्दा गर्दै जर्क जर्क पनि आउन लाग्यो होइन।
होला,
त्यही भन्न चाहन्छु।
पानी पर्नु आँटिसक्यो, छिटो
पानी पर्न मौसम आजभोलि त्यस्तै छ होइन। हामी एकदम मेरी छोरीमा एकदम छौँ।
हेर्नुहोस्।
लाई हेरिदिनु होला।
मेरी छोरीको कथा एकदम झन् जटिल एकदम भएको अवस्था छ। यतिखेर सम्पत्ति रोकिएको छ होइन। अब चाहिँ अब बच्चा पाउन आँटी श्रीमतीले भनेर अहिले त छैन, पेट छैन यतिखेर एकछिन होइन, अब बाले रोक्नु भएको छ होइन।
अब हाल्ने बेला भयो,
यता सबैले अनिखेर चाहिँ एकदम दर्दनाक दृश्यहरू तपाईँले पाउनुहुनेछ होइन। यो चाहिँ समाजमा भइरहेका घटनाहरू, समयमा घटिरहेका घटना होइन।
यहाँनिर हाम्रो सिरियलमा चाहिँ के छ भने होइन, हामी महिलाको बारेमा पनि छ, राजनीतिको बारेमा पनि छ होइन, सबै हरेक कुराको बारेमा चाहिँ, त्यही भएर सबैजनाले हेरिदिनु होला।
हरेक कुरा छ,
तपाईँहरूलाई कस्तो लाग्छ माया गरिदिनु होला।
माया गरिदिनु होला भन्न चाहन्छौँ होइन त।
अहिले सुकुम्बासी समस्या पनि छ होइन।
सुकुम्बासी समस्या पनि छ।
ओके ओके, हस् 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 हस्, नमस्ते
हस् हस्, धन्यवाद
धन्यवाद।
नमस्ते, हस्।
धन्यवाद।